हेलो साथीहरू, फेरि पनि मेरो च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। जहाँदेखि पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पूर्णमा सेवा नमस्कार जय गोर्खा भन्न चाहन्छु साथीहरू। पक्कै पनि साथीहरू, तपाईहरुले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज चाहिँ के को विषयमा चाहिँ भिडियो बन्दैछ भनेर। साथीहरू, पक्कै पनि तपाईहरु इन्डियन आर्मीको अग्निवीरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो चाहिँ स्पेसल तपाईहरुको लागि हुनेछ साथीहरू। पक्कै पनि यो भिडियोमा चाहिँ इन्डियन आर्मीको जुन चाहिँ अग्निवीर सेना छ अहिले जुन चल्दै आएको तपाईहरुले सुन्दै नै हुनुहुन्छ, सुन्दै नै आउनुभएको हैन। यो अग्निवीर सेनामा चाहिँ कति सालको लागि हो र स्यालेरी कति हुन्छ, पहिलो वर्ष स्यालेरी कति हुन्छ, दोस्रो वर्ष स्यालेरी कति हुन्छ, तेस्रो वर्ष कति हुन्छ र चौथो वर्ष फाइनल्ली कति हुन्छ र निक्लिँदाखेरि 4 वर्षपछि तपाई सिभिल भएर निक्लिँदाखेरि कति चाहिँ टोटल पैसा ल्याउनुहुन्छ हैन, पाउनुहुन्छ, त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छ साथीहरू। यो भिडियो चाहिँ जो चाहिँ इन्ट्रेस्टेड आर्मीमा इन्ट्रेस्टेड हुनुहुन्छ हैन, इन्डियन आर्मीमा एज अ अग्निवीरमा भर्ती हुन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष हुनेछ साथीहरू। यदि कोही पनि तपाईहरुको छिमेकी, तपाईहरुको साथीभाइ, तपाईहरुको जो रिलेटिभहरू जो पनि छन् हैन, भाइ बहिनीहरू, तपाईहरु इन्ट्रेस्टेड अग्निवीरमा हुनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईहरुको लागि एकदम उपयोगीजनक हुनेछ साथीहरू, तपाईहरुको लागि फाइदाजनक हुनेछ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यो भिडियो सम्पूर्णलाई सेयर गरिदिनु होला जो चाहिँ इन्डियन आर्मीको जुन अग्निवीरमा इन्ट्रेस्टेड हुनुहुन्छ साथीहरू। साथसाथै एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू हैन, जुन चाहिँ आर्मीमा हैन भर्ती नखोलेको धेरै भइसक्यो, त्यो तपाईहरुलाई थाहा छ, विगत 5-6 वर्षै भयो हैन, जुन समयमा अग्निवीर स्किम आयो हैन, जो भारत सरकारले अग्निवीर स्किम ल्यायो, त्यहाँदेखि चाहिँ अहिले इन्डियन आर्मीको जो पर्मानेन्ट भर्ती रोकेको छ साथीहरू। अप्सनमा चाहिँ यो अग्निवीर भर्ती सुरु गरेको छ साथीहरू। पक्कै पनि सबैलाई इच्छुक हुन्छ स्यालेरी हैन कति हो, के हो, कसो हो, जब के हुन्छ, कसरी काम गर्नुपर्छ भन्ने कुरो पक्कै पनि मनमा लागेको हुन सक्छ साथीहरू। त्यसले गर्दाखेरि जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, जो पनि तपाईँको नाता गोता इष्टमित्र, जो पनि साथीभाइ भाइ बहिनीहरू कोही पनि हुनुहुन्छ भने तपाईँहरूले सेयर गर्नुहोस्, तपाईँको आफ्नो मान्छेलाई हैन, आफ्नो साथीभाइलाई सेयर गरिदिनुहोस् ताकि उहाँहरूसम्म यो भिडियो पुग्न सकोस् है त साथीहरू। भन्दै यो भिडियोलाई म स्टार्ट गर्छु है त साथीहरू।
साथीहरू, जब तपाईहरु फर्स्ट इयर भर्ती भएर तपाई पल्टन आउनुहुन्छ भने तपाईको डकुमेन्टेसन बनिसकेपछि तपाईको एक सालसम्म तपाईले 30,000 स्यालेरी पाउनुहुन्छ। 30,000 स्यालेरीमा तपाईको जो कर्पस फन्ड भन्ने हुन्छ साथीहरू, जो चाहिँ कटिङ पनि भनिन्छ, जो चाहिँ सेवानिधि पनि भन्छ हैन, अग्निवीर सेवानिधि, त्यो चाहिँ 9,000 काटिन्छ र तपाईले इन ह्यान्ड्स 21,000 चाहिँ तपाईको एक खातामा चाहिँ हर महिना एक सालसम्म 21,000 पस्छ साथीहरू हैन। र कर्पस फन्ड चाहिँ तपाईको फेरि जुन 9,000 काटिन्छ त्यसमा चाहिँ गभर्मेन्टले पनि तपाईको 9,000 एड गरिदिन्छ। जति तपाईको काटिने हो त्यति नै तपाईको गभर्मेन्टले पनि एड गरिदिन्छ र टोटल तपाईको 18,000 हुन्छ। यो चाहिँ आखिरी 4 साल तपाईले गरिसकेपछि 4 साल बादमा चाहिँ तपाई यो फन्ड चाहिँ पाउनुहुन्छ साथीहरू, एकमुष्ट गरेर है। त्यसको लागि चाहिँ तपाईको यो फन्ड कटिङ भएको हो साथीहरू। र मैले भनिहालेँ तपाईको फर्स्ट साल 30,000 स्यालेरी हो, तर तपाईको एकाउन्टमा चाहिँ 21,000 स्यालेरी पस्छ है हर महिना एक सालको लागि साथीहरू, बुझ्नुभयो नि। अब सेकेन्ड इयरतिर जाउँ है त साथीहरू। साथीहरू, जब तपाई भर्ती भइसकेको एक साल पुरा भइसकेपछि तपाईको स्यालेरीमा पनि बढ्छ हैन, र तपाईको सेकेन्ड इयर चल्दै गर्दा स्यालेरी 33,000 पाउँछ है साथीहरू। तपाईको जस्तो एक साल कम्प्लिट हुन्छ तपाईको स्यालेरी फेरि दोस्रो इयरमा 33,000 हुन्छ र तपाईको जुन सेवानिधि, अग्निवीर सेवानिधि तपाईको 9,900 चाहिँ काटिङ हुन्छ है साथीहरू। कर्पस फन्ड भन्छ हैन, कर्पस फन्ड तपाईको 9,900 कटिङ हुन्छ र तपाईको एकाउन्टमा खातामा 23,100 हर महिना सेकेन्ड इयर हर महिना पस्छ 12 महिनासम्म साथीहरू है। अनि त्यसमा पनि कर्पस फन्ड बाई गभर्मेन्ट हैन 9,900 सेम तपाईको जति कटिङ हुन्छ त्यति नै गभर्मेन्टले पनि तपाईको जुन चाहिँ फन्ड कटिङमा 9,900 नै तपाईको कटिङ गरेर जम्मा गरिदिन्छ साथीहरू है त।
यो त बुझ्नुभयो होला। अब थर्ड इयरतिर जाउँ है साथीहरू, तेस्रो वर्षतिर। साथीहरू, जब तपाईहरुको दोस्रो साल पनि अग्निवीरमा टेनर खतम हुन्छ, दोस्रो साल खतम भइसकेपछि तपाईको फेरि थर्ड इयर सुरु हुन्छ। थर्ड इयरमा चाहिँ तपाईको 36,500 रुपियाँ तपाईको बेसिक पे हुन्छ हैन, र त्यसमा कर्पस फन्ड 10,950 कटिङ हुन्छ तपाईको हैन। तपाईको हर साल स्यालेरी पनि बढ्छ र हर साल तपाईको कटिङ पनि बढ्छ है साथीहरू, तपाईले याद गर्दै हुनुहुन्छ होला हैन। अहिले 10,950 कटिङ हुन्छ हर महिना थर्ड इयरसम्म। तपाईको खातामा चाहिँ एकाउन्टमा 25,550 रुपियाँ पस्छ हर महिना र सरकारको तर्फबाट कर्पस फन्ड चाहिँ 10,950 तपाईको सरकारले चाहिँ तपाईको पनि कर्पस फन्डमा एड गरिदिन्छ। सेम सेम तपाईको जति कर्पस फन्ड मतलब अग्निवीर सेवा निधि जति काटिन्छ त्यति नै सरकारले तपाईको 10,950 पनि एड गरिदिन्छ साथीहरू है। त्यही पैसा फाइनल्ली मैले अघि पनि भनिहालेँ, 4 साल पछाडि लगेर जाने हो है त गाइस। अब चौथो लास्ट इयरतिर प्रवेश गरौँ है साथीहरू। साथीहरू, अब फाइनल इयर चौथो वर्ष हैन, फोर्थ इयर, तपाईको स्यालेरी फोर्थ इयरमा चाहिँ 40,000 पुग्छ। तपाईको त्यसमा कर्पस फन्ड जुन चाहिँ अग्निवीर सेवा निधि चाहिँ 12,000 कट हुन्छ अनि तपाईको इन ह्यान्ड्स चाहिँ 28,000 है तपाईको एकाउन्टमा हर महिना, चौथो इयरको हर महिना 28,000 तपाईले पाउनुहुन्छ एकाउन्टमा। र सरकारको थ्रु पनि कर्पस फन्ड तपाईको 12,000 नै तपाईको यो अग्निवीर सेवा निधिसँग चाहिँ प्लस गरेर जम्मा गरिराखेको हुन्छ साथीहरू। र तपाईले त्यो पनि एक मुष्ट 4 सालको जति पनि तपाईले जम्मा गर्नुभएको 4 सालभित्र हैन, तपाईको सेवानिधि अग्निवीर सेवा निधि थ्रु नै तपाईले 4 सालबाट जो पनि 25% भित्र पर्नुहुन्न उहाँहरूलाई प्रदान गर्ने हो, दिने हो है त साथीहरू। भन्दै अब फेरि अर्कोतिर लागौँ है। तपाईहरूले बेनिफिट्सहरू हैन, अरू चिजहरू के के पाउनुहुन्छ त्यो पनि छ, अर्को उमा हेरौँ है साथीहरू। अब ल साथीहरू, अब फाइनल्ली 4 साल पनि कम्प्लिट भयो तपाईहरुको हैन। र 4 सालसम्म सर्भिस गर्दा हैन, इन्डियन आर्मीको जुन अग्निवीरमा 4 सालसम्म तपाईले नोकरी गर्दाखेरि चाहिँ कति टोटल चाहिँ कमाउनुहुन्छ त्यसको बारेमा अलिकति ज्ञान हासिल गरौँ है साथीहरू, हेरौँ है, जानकारी हासिल गरौँ। अब फर्स्ट इयरमा तपाईले जुन चाहिँ तपाईको स्यालेरी तपाईको 21,000 तपाईको एकाउन्टमा पस्छ हैन, 21,000 को दरले 12 महिनामा तपाईको स्यालेरी एक सालमा टोटल 2,52,000 चाहिँ तपाईको खातामा पस्दो रहेछ साथीहरू। त्यो तपाईले आफ्नै पैसा हो, तपाईले जे गर्दा नि भयो हैन। र सेकेन्ड इयरमा तपाईको जो पनि कटिङ हुन्छ, कटिङ काटिसकेपछि 12 महिनामा तपाईको 2,77,200 तपाईको क्यास एकाउन्टमा पस्छ तपाईको। अनि थर्ड इयरमा मिलाउँदाखेरि थर्ड इयरमा चाहिँ तपाईको टोटल तपाईको कटिङ काटेर है, यो कटिङ काटिसकेर 3,06,600 रुपियाँ तपाईको एकाउन्टमा पस्छ। र फाइनल्ली फोर्थ इयरमा चाहिँ तपाईको कटिङ नै काटेर यो पनि 3,36,000, 3,36,000 तपाईको एकाउन्टमा चाहिँ घुस्छ है। तपाईले यो चाहिँ कमाएको पैसा हो। यो 4 सालमा तपाईले कमाएको पैसा टोटल गर्दाखेरि तपाईको टोटल स्यालेरी कति कमाउनु भयो, 11,71,800 रुपियाँ साथीहरू हैन। ठिकै छ जस्तो लाग्छ हैन। तपाईले 4 सालसम्म कुल्ली काम गर्नुभयो भने यति कमाइ हुँदैन सिधै भन्नुपर्दा हैन। र अब यसैमा हेर्नुभयो साथीहरू, यो चाहिँ विदेश जानुभन्दा चाहिँ राम्रो अप्सन जस्तो लाग्छ मलाई चाहिँ, कुल्ली काम गर्नुभन्दा चाहिँ हैन साथीहरू। र साथीहरू अब अहिले फेरि अर्कोतिर जाउँ हैन। तपाईको जुन चाहिँ अग्निवीर सेवा निधि मार्फत चाहिँ कति पाउनुहुन्छ भन्ने विषयमा चाहिँ अब उतातिर म देखाउन लागिरहेको छु। तपाईहरुले राम्ररी हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला र स्किप नगरिकन भिडियोलाई कन्टिन्यू हेरिराख्नुहोला हैन। मेरो विचारमा चाहिँ जे होस् बेस्ट अप्सन हो हैन, विदेश जानुभन्दा र कुल्ली काम गर्नुभन्दा चाहिँ बेस्ट अप्सन जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईहरुको लागि एकदम राम्रो छ। र पछि गएर तपाईको 25% को पनि तपाई रेगुलर आर्मीमा सेलेक्सन हुन सक्नुहुन्छ। हुनु भएन भने अघि मैले भनिहालेँ हैन, राम्रो छ यो जब अपर्च्युनिटी, तपाईहरुले नगुमाउनु होला र तपाईको जो आफन्त रिलेसन जो पनि साथीभाइलाई सेयर गर्नु होला यो भिडियो हैन। र भन्न जाँदा जाँदै साथीहरू फेरि अर्को कुरा गर्नुभन्दा अगाडि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला है त साथीहरू। ल साथीहरू, अब चाहिँ तपाईको आफ्टर 4 इयर्स 4 इयर्स हैन, टोटल अग्निवीर सेवा निधिमा तपाईको जुन चाहिँ फन्ड कटिङ हुँदै थियो त्यो चाहिँ कति हुँदो रहेछ र कति पाउनुहुन्छ त्यो त्यसको बारेमा अलिकति ज्ञान हासिल गरौँ, जानकारी लिउँ। र तपाईको जुन चाहिँ 4 साल तपाईले सर्भिस गर्दाखेरि तपाईको सेल्फ कटिङ हैन, मतलब मैले जुन चाहिँ अघि भने सेवा निधि जो चाहिँ काट्छ हैन, टोटल काट्दो रहेछ 4 सालमा 5,20,000 तपाईको कटिङ हुँदो रहेछ। त्यसमा 5,20,000 कटिङ हुँदाखेरि तपाईको गभर्मेन्टले पनि त्यति नै काटेर तपाईको जुन चाहिँ अग्निवीर सेवा निधिमा एड गरेको हुन्छ है। तपाईको 5,20,000 हैन, 5,20,000 कटिङ हुँदाखेरि गभर्मेन्टले पनि 5,20,000 एड गरिदिन्छ। तपाईको टोटल हुन्छ 10.4 लाख है, 10,40,000। र तपाईको 4 सालमा यो कटिङ भएको हैन 10,40,000को तपाईको जुन चाहिँ इन्ट्रेस्ट रेट त अब थाहा छैन, तर इन्ट्रेस्ट चाहिँ टोटल 1,40,000 एड गरिदिन्छ जुन चाहिँ तपाईको कटिङ भएकोमा। टोटल तपाईको फन्ड बन्न जान्छ 11,80,000 है साथीहरू। तपाईको 4 साल बादमा चाहिँ 4 साल सर्भिसको बादमा तपाई यदि हैन पेन्सनै आउनु पर्यो, तपाईको पेन्सनको रूपमा चाहिँ यो फेरि टोटल 11,80,000 चाहिँ तपाईलाई दिएर पठाउँछ साथीहरू। र तपाईको स्किल सर्टिफिकेट साथमा तपाईको 12 क्लियर गरेको सर्टिफिकेट हैन पाउनुहुन्छ एकदम गभर्मेन्ट कलेज स्कुलबाट हैन, मान्यता प्राप्त स्कुलबाट पाएको सर्टिफिकेटै तपाईले पाउनुहुन्छ, त्यो कहीँ पनि काम लाग्छ र ठिकै जस्तो लाग्छ साथीहरू हैन। त्यति 4 सालमा तपाईले हैन 11 लाख समथिङ त पहिल्यै कमाउनु एकाउन्टमा पस्यो र सर्भिसको बादमा पनि तपाईले 11,80,000 पाउँदै हुनुहुन्छ। टोटल लगभग 22-25 हजार, 22-23 लाखको हाराहारीमा हैन, 23-24 लाखकै हाराहारीमा आएपछि तपाईले 4 साल सर्भिस गर्नुको बापत पाउँदै हुनुहुन्छ भने कुल्ली काम गर्नु जरुरी छ जस्तो लाग्दैन र विदेशै धाउनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई साथीहरू हैन। त्यसले गर्दाखेरि यो बेटर अप्सन हो जस्तो लाग्छ। यदि तपाईँ राम्रो भइहाल्नुभयो, राम्रो हैन देखाउनु भयो आफ्नो हैन पल्टनमा 4 सालभित्र भने त तपाईँ 25% भित्र पर्नुहुन्छ, यो पैसा त पाउनु नै हुन्छ र फेरि तपाईँको रेगुलर आर्मीको नोकरी सुरु हुन्छ है इन्डियन आर्मीमा साथीहरू हैन। गोर्खा रेजिमेन्टमा हो, कुनै पनि पल्टनमा तपाईँ जानुहोस्, एउटै हो, राम्रो छ जे होस् है त साथीहरू। अब फेरि पनि हैन तपाईहरू जो पनि छ, जसले पनि जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, जो चाहिँ मेरो च्यानलमा तपाईहरू नयाँ हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला हैन। अघि पनि मैले भने। र तपाईहरू यदि हैन इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ कतिपय मान्छेलाई हैन चासो हुन्छ नि त, चासोको विषय हुन्छ हैन, इन्ट्रेस्टेड सब्जेक्ट जस्तो लाग्छ हैन। अग्निवीर सुन्दै आएको तर के हो थाहा छैन नि त एक्चुअली हैन। र यदि थाहा छैन हैन, तपाईँ जान्न चाहनुहुन्छ भने जो पनि इन्ट्रेस्टेड छ मेरो भिडियोलाई सेयर गरिदिनु होला र सब्सक्राइब भने गर्न नभुल्नु होला भन्दै साथीहरू फेरि अर्को क्लिपतिर जाउँ है साथीहरू। अझै सकेको छैन भिडियो, हेर्दै जानु होला साथीहरू है त। ल साथीहरू, अब एडिसनल फेसिलिटी चाहिँ के के छ त, अरू फेसिलिटी के के छ त अग्निवीरमा, त्यो हेर्न जाउँ हामी। तपाईँको छुट्टी सालमा 30 दिन पाउनुहुन्छ हैन, 30 दिन पाउनुहुन्छ। अनि साथमा मेडिकल 30 दिन चाहिँ तपाईँले जुनै समयमा जान्छु भन्दा पनि भयो, 15-15 दिन गरेर जान्छु भन्दा पनि भयो हैन, जतिखेर तपाईँको काम हुन्छ त्यतिखेर निक्लिँदा पनि भयो। र मेडिकल फेसिलिटिज छ हैन, मेडिकल जो पनि आर्मीले पाएको सुविधा हो त्यही लिन सक्नुहुन्छ तपाईँले हैन। बाइचान्स कोही पनि सर्भिसको दौरानमा केही पनि इन्जुरी भइहाल्नु भयो भने तपाईँलाई एकदम हस्पिटल, आर्मी हस्पिटल, बेस हस्पिटलहरू जति पनि छ हैन, त्यहाँ ट्रिटमेन्ट हुन्छ फ्रीमै तपाईँको हैन। र यदि त्यहाँबाट तपाईँलाई हैन डक्टरको सल्लाह अनुसार डक्टरले अगर त्यहाँबाट तपाईँको 30 दिन छुट्टी छैन, सकिसक्यो, पहिले काट्नु भएको छ। र यदि तपाईँलाई छुट्टीको जरुरत छ, रेस्टको जरुरत छ भने डाक्टरले तपाईँलाई पक्का लिखित रूपमा छुट्टी पठाउन सक्छ साथीहरू हैन, यसको कोही टेन्सन भएन। र अर्को कुरा छ हार्डसिप एलाउन्सेस हैन। एलाउन्सेसमा तपाईँको जुन चाहिँ सिआइसिटी अफतिर हैन, अलिकति डेन्जर एरियातिर, हाई अल्टिट्युड एरियातिर हैन, ग्लेसियर भयो हैन, तपाईँको त्यस्तो ठाउँतिर हैन, एलसीतिर नोकरी गर्नुहुन्छ भने जो इन्डियन आर्मीले जो पनि हैन एलाउन्सेस पाइराखेको छ सेम पाउनुहुन्छ हैन। अहिले जम्मूतिर तपाईँको हेर्नुहुन्छ भने अलग अलग ठाउँमा यो चाहिँ फेरि अलग अलग एलाउन्स हुन्छ हैन, एउटै रेट हुन्छ भन्ने चाहिँ छैन। तपाईँको अरुणाचलतिर अलग्गै छ हैन, मणिपुरतिर अलग्गै छ, जम्मूतिर अलग्गै छ, माथि एलसीतिर अलग्गै छ, लद्दाखतिर अलग्गै छ साथीहरू हैन। अनि यो ग्लेसियरमा त अलग्गै छ हैन, ग्लेसियरमा तपाईँको 40 टु 45 हजार एलाउन्सेस मात्र छ हैन। तपाईँको माथि एलसीतिर हैन, नौसेरा सेक्टरतिर एलसीतिर तपाईँको 21,600 एक्स्ट्रा एलाउन्सेस मात्र छ हैन। त्यस्तै गरी तपाईँको बारामुला साइडतिर अब अलग्गै एलाउन्सेस छ हैन, हाइएलटी पनि छ त्यहाँ, सिआई पनि छ, एलसी पनि हो हैन। त्यही भएर जम्मूतिर अलग्गै छ हैन, सिआई हो। त्यस्तै गरी साथीहरू अलग अलग ठाउँको अलग अलग एलाउन्सेस छ हैन। तपाईँले एकदम सिक्किमतिर पनि छ साथीहरू, मैले भुलेँ हैन, धेरै छ एलाउन्सेसहरू, जहाँ पनि पर्नुहुन्छ एकदम राम्रो हुन्छ हैन। त्यो चाहिँ तपाईँको स्यालेरीभन्दा अलग एलाउन्सेस हो हैन, पाउनुहुन्छ। साथमा भन्न चाहन्छु तपाईँको सिएसटी एलाउन्सेस, ए सरी एलाउन्सेस होइन, सिएसटी फेसिलिटी पनि पाउनुहुन्छ। क्यान्टिनको फेसिलिटी, सामानहरू कार्ड बन्छ तपाईँको क्यान्टिन कार्ड, त्यसबाट पर्चेस गर्न सक्नुहुन्छ। ड्रेसेसहरू, ड्रेसको आर्मीको ड्रेसहरू फ्रीमा पाउनुहुन्छ तपाईँले हैन, इस्यु हुन्छ। इन्सुरेन्स तपाईँको अन्तमा 48 लाखसम्मको हुन्छ। सर्भिसको ड्युरेसनमा केही पनि केही भइहाल्नुभयो तपाईँको शारीरिक अपाङ्गता या त कोही पनि गोली लाग्यो भने 48 लाख त पाउनुहुन्छ। र तपाईँले गभर्मेन्टको थ्रुबाट, स्टेट गभर्मेन्ट या सेन्ट्रल गभर्मेन्टको थ्रुबाट पनि फेरि 40-45 लाख या 48 लाख त्यस्तै कति पाउनुहुन्छ, त्यस्तै 48 लाख पाउनुहुन्छ साथीहरू। कोही टेन्सन छैन, मर्नु एक दिन हो हैन, मरि नै हालिन्छ कहीँ पनि। तर देश सेवा गर्दा गर्दै मरियो भने एकदम राम्रो हाँसी खुसी मर्न सकिन्छ, एकदम माथि जान सकिन्छ, म आनन्दले हैन जस मर्न सकिन्छ। मर्नु त लेखेको छ भने कहीँ पनि मरि नै हाल्छ साथीहरू, त्यो तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। तर के हो, अगर देश सेवा गर्दा गर्दै मरियो, कसैले गोली, दुश्मनको गोलीले मरियो भने त्यो एकदम सुनहरा अक्षरमा चाहिँ तपाईँको सुनौलो अक्षरमा हैन लेखा जान्छ तपाईँको नाम हैन, त्यो राम्रो कुरा छ साथीहरू। भन्दै अब साथीहरू फेरि यति नै थियो यो एलाउन्सेसहरू साथीहरू है त।
त्यही पनि साथीहरू यो भिडियो हेरेर तपाईहरुको डाउट सब क्लियर भयो होला हैन। तपाईहरुले यो स्यालेरीको बारेमा र आफ्नो जो अग्निवीरले पाउने फेसिलिटिजको बारेमा सबै जानकारी लिनुभयो होला साथीहरू। र अर्को कुरा म के भन्न चाहन्छु भने साथीहरू, जुन अग्निवीरमा हैन जो भर्ती भएर यो कुनै अग्निवीर अलग्गै यो सेना खडा भएको होइन, अग्निवीर सेना होइन, यो एउटा स्किम हो हैन, सिर्फ नाम मात्र दिएको हो। तर जुन अग्निवीरमा भर्ती भइसकेपछि ट्रेनिङ आर्मीले नै गराउने हो हैन, आर्मी ट्रेनिङ सेन्टरमै ट्रेनिङ हुन्छ 6 महिनाको। 6 महिनाको ट्रेनिङ भइसकेपछि पल्टन जाने हो, पल्टन पठाउँछ, कुन पल्टन पर्छ पल्टन जाने हो। त्यसपछि चाहिँ जो चाहिँ जुन पल्टनमा पर्छ हैन अग्निवीर भाइहरू जो पनि अग्निवीर हुन्छ, जुन पल्टनमा परे पनि त्यो भाइहरूले चाहिँ अग्निवीर भाइहरूले जो आर्मीले जो काम गरिरहेको छ सो सरहै काम गर्ने हो, सबै एउटै काम गर्ने हो। जुन आर्मीले जहाँ ड्युटी गरिरहेको छ त्यहीँ ड्युटी दिने हो हैन, र आर्मीसँगै घुलमिल भएर ड्युटी गर्ने हो। त्यस्तो कोही गाह्रो साह्रो छैन हैन। खुद मैले हेरेको छु, मैले भोगेको छु हैन। 6 भाइहरू मेरो पनि पल्टनमा अहिले भाइहरू छ हैन, अग्निवीरहरूसँगै भाइहरूसँगै हामी ड्युटी दिन्छौँ हैन। ड्युटीमा त्यस्तो भाइबन्दी कोही पनि हुँदैन, एउटा कुरा त्यो पनि छ हैन, राम्रो कुरा, भाइबन्दी कोही हुँदैन हैन। यो चाहिँ अग्निवीर हो, यो चाहिँ 4 सालको लागि आएको, यसलाई मात्र दल्नुपर्छ, यसलाई मात्र काम लाउनुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ होइन हैन, त्यस्तो चाहिँ हुँदैन पक्कै पनि। तपाईँहरू त्यस्तो नसोच्नु होला, एकदम राम्रो छ। र जुन आर्मीले जो फेसिलिटी पाउँछ साथीहरू हैन, आर्मीमा जो रेगुलर आर्मीले जो फेसिलिटी पाउँछ त्यही फेसिलिटी पाउने हो साथीहरू, त्यो पनि एकदम राम्रो छ हैन। जो खाना खान्छ, ड्रेसहरू हैन, मैले भनिहालेँ अघि नै, ड्रेसहरू सबै आर्मीले जो लाउँछ त्यही लाउने हो हैन, सेम हो, अलिकति त्यही हो, ड्युरेसन मात्र छोटो हो, नत्र जो पनि काम हुन्छ आर्मीसँगै मिलेर गर्ने हो, सँगै गर्ने हो। त्यस्तो भाइबन्धु यो त्यो, यो चाहिँ अग्निवीर हो, यो 4 सालको लागि आएको हो, यस्तो चाहिँ बिल्कुलै हुँदैन। अगर त्यस्तो सोच्नु हुँदैछ भने त्यस्तो नसोच्नु होला, एकदम राम्रो छ। तपाईँहरू जो पनि बेरोजगार हुनुहुन्छ भने एकदम यो चाहिँ सुवर्ण अवसर हो रोजगारको साथीहरू है। म चाहिँ सिधै भन्छु हैन, लगभग 4 वर्ष तपाईँले दुःख गरेर ज्यामी काम गरेर या कुल्ली काम गरेर तपाईँले त्यत्रो पैसा कमाउनुहुन्न। जो 4 सालमा इन्डियन आर्मीको जुन अग्निवीरमा आउनुहुन्छ त्यति धेरै पैसा कमाउनुहुन्छ साथीहरू। र विदेश अप्सन हुन्छ हैन, विदेश जानुभन्दा चाहिँ बेटर यो इन्डियन आर्मीमा जो अग्निवीर स्किम छ यसमै ठिक छ मलाई चाहिँ हैन। जति पनि मैले हेरिरहेको छु भाइहरूले हैन, राम्रै गरिरहेछ हैन, पैसा कमाइरहेछ हैन। सरकारी नै खाना पानी जो हामी खान्छौँ सरकारी नै आउँछ सबै, कोही एक्स्ट्रा पे केही पनि गर्नु पर्दैन पुलिसमा जस्तो हैन। त्यसले गर्दाखेरि अग्निवीर एकदम बेटर वे छ हैन। र अर्को कुरा के छ भने अग्निवीर भाइहरू जो पनि जो आउट हुनुहुन्छ 4 साल बादमा र एउटा फुल स्किल्स सर्टिफिकेट तपाईँले पाउनुहुन्छ। यदि जो पर्मानेन्ट 25% भित्र पर्नुहुन्न, तपाईँहरूलाई थाहा छ होला 25% हो हैन रेगुलर आर्मी बन्नुको लागि। अग्निवीरमा जो सेलेक्सन हुन्छ राम्रो प्रदर्शन गर्छ भने हैन, त्यस्तो अग्निवीरले चाहिँ 25% जो पनि आफ्नो ब्याचको छ 25% एउटा ब्याचबाट राख्छ, त्यसमा चाहिँ रेगुलर आर्मी बन्ने हो उनीहरू। त्यसपछि फेरि ट्रेनिङ सेन्टरै आउने हो हैन, ट्रेनिङ सेन्टरमा रिपोर्ट गर्छ, त्यसको बादमा दोबारा फेरि डकुमेन्टेसन हुन्छ, त्यसको बादमा चाहिँ फेरि यिनीहरूलाई ट्रेनिङ सेन्टरबाट कुन कहाँ भ्याकेन्सी छ, कुन पल्टनमा भ्याकेन्सी छ त्यहाँ रेगुलर आर्मीको रूपमा अर्को नम्बर जो चाहिँ रेगुलर आर्मीको आर्मी नम्बर छ त्यो दिएर पठाउँछ। अहिले चाहिँ जो अग्निवीरको आर्मी नम्बर अलग्गै हुन्छ साथीहरू। त्यसले गर्दाखेरि एकदम राम्रो छ हैन। तपाईहरु एकदम मेहनत गर्नुहोस्, आउनुहोस्। जो भर्ती पहिला चल्दै थियो, जुन आर्मीमा जुन तरिकाले भर्ती हुँदै थियो त्यही रुल्स छ, त्यही रेगुलेसन छ, कोही फाल्तु एक्स्ट्रा केही पनि छैन हैन, राम्रो छ। र अर्को कुरा के छ भने जुन चाहिँ एक्स्ट्रा जुन पाउने पे एन्ड एलाउन्सेसहरू छ त्यो पाइ नै हाल्छ साथीहरू। पे एन्ड एलाउन्सेसमा चाहिँ तपाईँको जहाँ जो आर्मी खटेको छ हैन, जस्तै कि जो चाहिँ अलिक खतरा ठाउँमा छ, सिआई एरिया हैन, हाई अल्टिच्युड एरिया हैन, त्यो ठाउँमा तपाईँहरूले एक्स्ट्रा एलाउन्सेस पाउनु नै हुन्छ हैन। अघि पनि मैले भने तपाईँहरूको डाउट क्लियर भयो होला हैन। र यो चाहिँ एकदम अप्सन छ साथी विदेश जानुभन्दा, फेरि पनि भन्छु विदेश जानुभन्दा बेटर अप्सन हो अग्निवीर जो 4 सालको लागि। 4 सालमा धेरै नै प्रगति गर्नुहुन्छ तपाईँहरूले। जो चाहिँ 25%मा पर्नुहुन्न उहाँहरूले पनि त्यस्तो कोही पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूलाई फेरि यता सिआरपिएफमा, एसएसबीमा हैन, सिआइएसएफमा तपाईँ सिधै गएर भर्ती हुन सक्नुहुन्छ। तपाईँको लागि त्यहाँ फिजिकल केही पनि पर्दैन, तपाईँले फिजिकल केही पनि गर्नु पर्दैन र रिटर्न इक्जाम सायद हुन्छ हैन, रिटर्न इक्जाम चाहिँ दिनुपर्छ, बाँकी मेडिकल र तपाईँको फिजिकल रनिङ सनिङदेखि लिएर दुनियाँ केही पनि गर्नु पर्दैन। त्यो फाइदा छ है तपाईँहरूलाई। र जुन चाहिँ हैन मैले अघि भने सिआइएसएफ, बिएसएफ, अर्को एसएसबी हैन, अनि अर्को सिआरपिएफ, त्यतिमा चारवटामा चाहिँ तपाईँलाई सजिलै तरिकाले कोटा पाउनुहुन्छ, भ्याकेन्सी पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो अग्निवीर स्किम एकदम राम्रो छ, 4 सालको लागि हो, तपाईँको लागि राम्रो अप्सन र बेटर अप्सन हुनेछ साथीहरू है। हस् त साथीहरू, यति नै थियो मैले जानकारी दिनुपर्ने। तपाईँहरूले सबै कुरा बुझिसक्नुभयो होला हैन। जो पनि इन्ट्रेस्टेड मान्छेहरू हुनुहुन्छ हैन अग्निवीरको लागि, फेरि पनि भन्छु तपाईँहरूको साथीभाइ कोही पनि हैन, दाजुभाइहरू छ भने हैन, रिलेटिभहरू छ भने यो भिडियो सेयर गर्नुहोला र उहाँसम्म यो जानकारी पुगोस् भन्दै साथीहरू फेरि यस्तै भिडियोका साथ अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, जय गोर्खा, जय।